पाकिस्तानको 78 वर्ष इतिहासमा लोकतान्त्रिक प्रयोग धेरै भए, तर स्थिरता शून्य रह्यो। सत्ताको खेल निरन्तर चलिरह्यो, तर असली खेलाडी सधैँ सेना नै रहेछ। हालै संसदबाट पारित 27औं संविधान संशोधनले देशको राजनीति हावा फेरि एकपटक ब्यारेकतर्फ मोडिएको संकेत गरेको छ। यस संशोधनले पाकिस्तानी सेनालाई एउटा नयाँ उचाइ, नयाँ अधिकार र नयाँ संरचना प्रदान गरेको छ। यो यति धेरै शक्ति हो जसलाई धेरै विश्लेषकहरूले रक्तपातविहीन सैनिकको उपमा दिएका छन्। नयाँ शक्ति, नयाँ संरचना, नयाँ व्यवस्था अनुसार सेना प्रमुख आसिम मुनिर अब chief of defence force CDF बन्नेछन्, जहाँ तीनवटै सैन्य अङ्ग थल, जल, वायु सबैको कमान्ड एकै हातमा केन्द्रित हुनेछ। अब आणविक हतियारको बटन, मिसाइल प्रणालीको प्रत्यक्ष निगरानी र सुरक्षा संयन्त्रका सबै प्रमुख निर्णय मुनिरकै टेबलबाट र उनकै मोहरमा चल्नेछन्। यससँगै सेना प्रमुखलाई राष्ट्रपति सरहको सुरक्षा प्रदान गरिनेछ। सरकारको अनुमति बिना कसैले उनीहरू विरुद्ध मुद्दा दर्ता गर्न पाउने छैन र दर्ता भइहाले पनि एक वर्षभित्र सुनाइ नभए उक्त मुद्दा स्वतः खारेज हुनेछ। मुनिर मात्र होइन, अन्य 5 तारे जर्नेल र वर्तमान राष्ट्रपति आसिफ अली जरदारीसम्मलाई जीवनभर कानुनी उन्मुक्ति दिएको छ। अर्थात् जोसुकै भए पनि जति नै गम्भीर आरोप किन नलागोस्, कानुन उनीहरूको ढोकासम्म पुग्ने छैन। संसदमा बहुमत, सडकमा बहस। सिनेटमा 65 विरुद्ध 31 र नेसनल एसेम्ब्लीमा 233 विरुद्ध 103 मतले संशोधन पारित भयो। तर विरोध स्वरूप इमरान खान नेतृत्वको पीटीआईका सांसदहरूले त्यसको प्रतिलिपि च्याते। तर संख्याले धेरै भावनालाई जित्छ र पाकिस्तानमा सेनाको शक्ति भावनाभन्दा माथि राखिन्छ। पाकिस्तानको पुरानो घाउ सैनिक शासनको छाया। सन् 1999मा जनरल परवेज मुशर्रफको कुपछि पाकिस्तानले प्रत्यक्ष सैनिक शासन भोगेको थियो, जुन अन्तिम पटक थियो। 2008मा मुशर्रफको प्रस्थानपछि पाकिस्तानले लामो समयपछि एउटा लोकतान्त्रिक यात्रा सुरु गर्यो, तर त्यही यात्रामा प्रहरी झैँ सधैँ पछाडि लाग्ने सेनाको प्रभाव कहिले हटेन। पाकिस्तानमा कुनै पनि जननिर्वाचित सरकारले 5 वर्ष कार्यकाल पुरा गरेको इतिहास छैन। अस्थिरता सरकारको चिनारी बनेको छ। सेना स्थिर शक्तिको पर्याय। सत्ताको नयाँ किङमेकर आसिम मुनिर। इमरान खानको पतनपछि सरकार, न्यायालय र संसद बीचको टकराव चरममा पुग्यो। यही अवसरलाई उपयोग गर्ने सेना प्रमुख आसिम मुनिर सत्ता संरचनाको केन्द्रमा उदाए। प्रधानमन्त्री शहबाज शरीफसँगको कमजोर बन्दै गएको विश्वास र गहिरिँदो राजनीतिक खाडलमा सेनाको बढ्दो पाइला देखिएको छ। यो नयाँ संशोधन केवल शक्ति सन्तुलन मात्र होइन, यो सत्ता हस्तान्तरणको एउटा नयाँ तरिका हो जसलाई धेरैले फरक फरक नाम दिएका छन्। अब पाकिस्तान कता जाँदैछ त? मुनिरको कार्यकाल 2027मा सकिनेछ, तर नयाँ व्यवस्थाले उनलाई थप 5 वर्षको कार्यकाल दिने बाटो खुल्ला गरेको छ। अर्थात् पाकिस्तानका सबै निर्णय, सबै संवेदनशील मुद्दा र सबै सुरक्षा नीति आगामी यात्रामा पनि मुनिरकै कमान्ड रुममा तय हुनेछन्। सर्वोच्च अदालतको हस्तक्षेप सीमित भएको छ, सरकारको शक्ति खुम्चिएको छ र संसदको भूमिका औपचारिक मात्र देखिन्छ। पाकिस्तानको राजनीतिक नक्सामा अब सबैभन्दा ठूलो गाडा र निर्णायक रङ सेनाको हुनेछ। अब पाकिस्तान सामु तीनवटा प्रश्न अत्यन्तै महत्त्वपूर्ण बनेका छन्। 1, अबको राजनीति कुन दिशा मोडिन्छ? लोकतान्त्रिक सरकार कागजमा मात्र सीमित रहने हो कि वास्तविक सत्ताको खोजी हुनेछ? 2, सेनाको यो शक्ति विस्तार कहाँसम्म पुग्नेछ? आणविक कमान्डदेखि न्यायिक प्रभावसम्म सैनिक नियन्त्रण स्थापित हुने हो? 3, पाकिस्तानको भविष्य जनताले लेख्नेछन् कि सैनिकको छायामा? यी प्रश्नहरूको उत्तर नै पाकिस्तानको आगामी दशकको नक्सा हुनेछ। पाकिस्तानमाथि शक्ति फेरि एकपटक खाकी रङमा रङ्गिएको छ। संसदले कलम चलायो, राजनीतिले सिफारिस गर्यो र सेनाले इतिहासमा अर्को अध्याय थप्यो। अबको यात्रा लोकतन्त्रबाट कहाँ कहाँ पुग्छ र सेनाको छाया कति फैलिन्छ, यही नै पाकिस्तानको आगामी राजनैतिक मौसम हुनेछ। लोकतन्त्रको खोल ओढेर गरिएको यो संवैधानिक कुले सेनाको शक्तिलाई संस्थागत मात्र गरेको छैन। भविष्यमा कुनै पनि निर्वाचित सरकार सेनाको रबर स्ट्याम्पभन्दा माथि उठ्न नसक्ने निश्चित गरेको छ। संसदले दिएको यो वैधता पाकिस्तानको लोकतन्त्रका लागि सबैभन्दा ठुलो विडम्बना हो। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।